पहिला यहाँ हाम्रो बुवाहरू काम गरेको
अब हामी राइट लेफ्ट राइट राइटमा जाने होइन? यो यता कहाँ जाने हो? Government secondary school. हामी तरेको अहिले पुल मार्ने अरे, अहिले तरेको पुल मामरिङ।
मामरिङ मामरिङ हजुर।
ल क्षमा माइजू अब लाग्यो है। अब चाहिँ बल्ल हाम्रो यात्रा आजको दिन सकिने हो। आजदेखि ज्ञानु केही भन्नु छ?
ल, सिक्किम आएर धेरै रमाइलो लाग्यो, कसरी समय बित्यो थाहै भएन।
ल
र अब चाहिँ तपाईँहरू गएर आज रेस्ट गरौँ त्यहाँ मजाले। ल, मेरो कुरो यति नै हो। ल, सिक्किम।
इन्दिरा सुतेको क्या हो?
छैन अलिक छैन।
छैन। ल ठिकै।
यो चाहिँ त्यो के अरे त्यो ढोक्रेमा के अरे त्यो उसमा जान नपाएर अलिक छ, पानी परेको थियो।
ए हो भन्नु नि
यसको मन पनि रुँदै थियो, आकाशको बादल पनि रुँदै थियो, त्यस्तै त्यस्तै हो।
तपाईँ ज्योतिषी हो?
ओके।
त्यही भएर झाँक्री
त्यो हस्पिटल जानु तपाईँको याद आइहाल्यो मलाई त।
म त जोनी लिभर जस्तो भइसकेको छु, टोइलेटै साह्रो पारेर।
ओहो ल यो केटा जङ्गलबाट मिल्दैन होला, जङ्गलै गर।
छैन नि, आइहाल्यो।
त्यो हिमालयमा पुग्यो गाडी होइन। यो कागज पुऱ्याउने कहाँ 2 घन्टा लाग्छ बाटो यस्तै राम्रो।
त्यो बाइक
अब त यस्तै हो।
यो हाइवे हो
ए टिस्टा खोला, टिस्टा आयो।
खोला हजुर, यहाँ सुनखानी थियो पहिला सिक्किमको।
तिम्रो घर कहाँ हो नानी?
ए सुनखानी।
हजुर,
ए
कहाँ जाने होला?
अब बोर्डर यो सिक्किम र बेङ्गालको,
टिस्टा खोला झरी भइरहेछ।
हजुर, यो पारी सिक्किम।
यो पारी सबै सिक्किमको। हजुर, ओ यो डाँडाहरू फुपूको घर
वरिस
ए
त्यसो घर
बाको घर
अनि
जान्थ्यो।
अनि यो सहर चाहिँ के अरे रम्फू भनेको अघि।
यो रम्फू।
अनि हामीले अस्ति यहाँ यहीँ गरेर सोभिको झरेको त।
होइन, हामी अर्को उताबाट आएको।
ए
यो रम्फू हो।
यो
चेकपोस्ट हुनेलाई कहाँ मल्ली चाहिँ कहाँ
मल्ली होइन, रम्फूमै चेकपोस्ट छ।
अब हामी जाँदाखेरि अनि हामीलाई के सोध्छ? सोध्दैन।
जाँदा सोध्दैन, आउँदैन सोध्दैन।
सोध्दैन जाँदाखेरि।
ओ यो लु यहाँ टोइलेटमा फुल गर, ट्याङ्की फुल गर, कहाँमा बस्ने बिचरा साह्रो पऱ्यो केटा।
जान्छु।
ज्ञानु ल झरेर गाडी फुल गर्ने, पैसा उ गर, पैसा पे गर।
ल,
कता हो डिजेल? यता टोइलेटमा जानु पहिला, जालु जालु बिचरा यो पहिला टोइलेट जाऊ।
पहिला बुढा पनि रुँदैन थियो मार्छ।
होइन, वंश पछ्याउँदो रहेछ, बलेट रुन्छ माटेर बट्टा हाँस उठेर हुडुक्कै।
हो, मनमा केही फिल हुन्छ कि
दुःख मान्ने मानि के चाहिँ हुन्छ होला, दुःख मान्ने मानि रुन्छ त।
हो, यो वंश पछाडि हो, सब हुन्छ
कहिले काहीँ।
मान्छेले देख्दा, तर मान्छेको उसले मनमा के भइरहेछ, जो पनि रुन्छ, तर मान्छे हाँस्दिनु हुँदैन त्यसो।
अनि केही भनेको छैन, केही गरेको छैन, अनि के
छिट्टो आँसु झन् मलाई पनि आउँछ त काकी। खै अँ त्यो भाइटिका लाउँदाखेरि पनि के के कसो कसो भयो भने लाउँदा त्यो
आँसु? अँ
हो,
अँ
टिका लाउँदा दसैँमा टिका लाउँदा पनि के के भनेर पनि आँसु कसो कसो आँसु आउन थालिहाल्छ। अप्ठ्यारो लाग्छ, चल्दा टल्लिँदा हुन्छ।
मलाई त।
अनि लाउँदिनँ पनि,
कहिले कहिले धेरै कहिले कहीँ धेरै नमातिकन सकारात्मक भएर बसेको बेला त्यस्तो खालको फिल भयो भने आँसु आउँछ।
अनि छिटै रिस पनि उठिहाल्छ। म यहाँ अलिकति काम कागज बनाउनु पर्छ।
ल ल ल ल ल बना। नेपाल जाने भनेर कहाँनिर बस्छ?
हजुर, यहाँ
यतै ए बाटो ब्लक गर्ने यो मान्छे गएपछि गर्न होइन,
यो जाने रहेछ यहाँ
यो गएको छ, हामी यता आएर।
त्यसलाई
के होइन नि, त्यहाँ उता उता सबै सिलगढी त त्यहाँ त हाम्रो चलिहाल्छ नि।
म त कहिले साट्दिनँ।
यसले हातको हातमा लुकाइदिएछ अन्त। दुईजना थियो, दुईजनाले हात उता पारेर एउटाले टिकट टोलाएर त्यो लाइन बिगारिदिइहाल्छ। यताउता गरेर कसो कसो गरेर घुमाइदिइहाल्छ। ठिकै अन्त हामी यसो हेरेको हाम्रै यत्रो ठुलो बेङ्गलोरमा जुन चाहिँ हामी जाँदाखेरि रिजर्भ लगेको थियौँ, त्यही ट्याक्सी भेटायौँ ठिक्कै फेरि त्यत्रो ठुलो जग्गामा पनि अचम्मै नि। यसो हेरेको मुस्लिम रहेछ।
वर्ल्डको सबैभन्दा ठगारी भनेको इन्डिया हो।
फेरि इन्डिया घुम्नु सक्ने मान्छे वर्ल्ड घुम्नु सक्छ अरे नि त फेरि।
यो होला। कालिम्पोङ चाहिँ कहाँ हो?
कालिम्पोङ अब देखाइन्छ तपाईँलाई। यहाँ अब फुपूको घरमा जाने बाटो आयो। यहाँबाट कति 10-12 किलोमिटर मात्रै हो फुपाको घर, यहीँ माथि हो।
कता त्यतै जान्छ।
यहाँ गाडी लिएर गयो भने आधी घन्टा पनि लाग्दैन।
10-12 किलोमिटर भने 20 मिनट
आधी घन्टा, आधी घन्टा।
छ।
फुपाको घर जाने यहाँबाट आधी घन्टा हो। फुपाहरू यतै आउनुहुन्छ, यो मल्ली रम्फू बजारै हाट गर्नु फुपाको गाउँकोहरू।
पानीपट्टि होइन?
अनि त्यो अघिको रम्फू थिएन, त्यहाँनिरै आउनुहुन्छ।
बजार चाहिँ
फुपाको घर यहाँ माथि हो।
यो अहिले दार्जिलिङमा छौँ हामी।
अहिले दार्जिलिङ डिस्ट्रिक्टमा, कालिम्पोङ डिस्ट्रिक्ट भनौँ न अब कालिम्पोङ। फुपाले यतातिर सबै चिन्नुहुन्छ, फुपाकै साथीहरू छ यो सबैतिर।
यतातिर
फुपाकै एरिया हो यो सबै। सायद फुपूहरू दाउरा घाँस काट्नु यता चाहिँ घाँसमा आउनुहुन्थ्यो होला।
आउँछ होला, म त बिर्सेँ है।
अनि तपाईँले त्यति बेला भन्नुहुन्थ्यो नि मलाई, सुन म यहाँ गाडी कुदेको सुइँ सुन्थेँ भन्नुहुन्थ्यो नि त।
भागेर देऊ कि भन्थ्यो कि डोको छोडेर।
हरेक हुँदै बिहा गर्नुपर्ने होइन?
यसो कहिले घाँस दाउरा नगरेको पाखोले घाँस काट्नु जान्छ।
कहाँ यहाँ कताबाट जान्छ खुर्सानी?
हजुर, म अहिले बाटो देखाइदिन्छु, अलि पर बाटो छ,
बुबु हेर्नु है, कताबाट जान्छ खुर्सानी हेर्नु?
यही देखा देखा नानी, म त बिर्सेको छु कता हो।
यहाँ परबाट।
अहिले यसले भनेर मात्रै नभएको बिर्सेँ।
नभए अब तपाईँहरूको मूल घर नै अब यता हो, उता भन्दा पनि अब बाजे बोजू खस्यो, अब पितृ गर्नु पऱ्यो। तपाईँहरूको पनि यतै हो, लामो समयमा यतै हो। उहिले जे जस्तो भए पनि हेपे पनि कराए पनि जे गरे पनि अब त्यो घरको मान्छे नै हो। त्यो कुरा सोचिराख्ने कुरा पनि भएन। साँच्ची खुसीको भाइ कहाँ को पो थियो अरे तपाईँको कस्तो त्यो कान्छा कि के पो
कान्छ।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले टिचर गर्दैछ।
ए राम्रै पढाइन्छ त, हाटमा बसेर घाँस काट्नुहुन्छ सरकारी स्कुलमा।
खोइ त्यो
अब भाउजू आयो भने चाहिँ म फल्सहरू देखाउनु लान्छु।
ओके, पछि
भाउजू भतिजाहरू आयो भने चाहिँ। सुबिन दाई भाउजू पनि आउँछु भन्नुहुँदैछ, आउनु कहिले तर पछि आउनुहुन्छ होला, आउनु चाहिँ आउँछु भन्नुहुँदैछ।
होला।
अब यही जेठमा तेरो काम आइहाल्छ। अब काकी बहिनी काकी आउँछ।
त्यति बेला सुबिन भाउजू आउनुहुन्न नि, सुबिन भाउजूहरू अलिक पछि आउनुहुन्छ।
जेठमा दसैँमा पो आउँछु भन्दैछ दसैँ।
ओए ओए
सुबिन भाउजूहरू सायद दसैँतिर आउँछ कि
होइन, माइली बढी क्या।
ओए, सुबिने भाउजू त फेरि
होइन, जेठमा आउँछु भन्नुहुँदै थियो मलाई।
मलाई त दसैँमा आउँछु भन्दैछ।
यहाँ दाइ जस्तो घिउ होइन, दाइ जस्तो के अरे सुबिन दाइ जस्तो घिउ होइन नि।
हजुर,
पेट्रोल सेट्रोल नहाल्न र पेट्रोल हाल्नु लगाइहाल्नु भनिहाल्नु।
ए मसँग त कस्तो मिल्नुहुन्छ,
खतरा छ, भयङ्कर पार्टी छ नि।
ए मसँग त मिलिहाल्नुहुन्छ नि।
दुईजना को चाहिँ मिलिँदैन, नमिल्ने कुरा चाहिँ हुँदै हुँदैन व्यवहारमा चाहिँ।
यहाँबाट जान्छ है दाइ।
कता
फुपूको घर, फुपा घर यो बाटो।
यो उकालो
यो उकालो हो।
यो बाटो?
हजुर, उयो डाँडा हो, उयो देख्दै गरेको डाँडा नै हो फुपा घर।
ए ल श्यामा,
ऊ यहाँ उयो डाँडा छ नि,
यो
ल घर छोडियो
त्यो डाँडा
यो ठाउँको नाम चाहिँ के?
है, घर जाने बाटो माया लाग्छ लाग्दैन कोनि?
फुपाको घर जाने बाटो। यहाँबाट अस्ति मिसान यहाँबाट आएको।
ए यहीँ तपाईँले पिकअप गरेको?
कालिम्पोङ मिसानाले पिकअप गरेको
हजुर, यहाँ पर। बिसानलाई त मैले पर ल्याएँ।
नजिक पो छ त, यो डाँडादेखि माथितिर हो होइन?
यो डाँडा हो। हजुर, यो डाँडादेखि
भनेपछि यो होटलको अन्य सबैले चिन्छ।
चिन्छ नि, चिन्छ नि सबै।
यो ठाउँको नाम चाहिँ के हो त?
उनीहरू उहाँहरूको एरिया हो। हजुर, तारखोला, तारखोला, तारखोला।
तारखोला, तारखोला। हामी यो माथितिर घाँस काट्न।
त्यहाँदेखि यहाँ त्यो हामी हाम्रो नि गाउँको मान्छेले हटबाट घाँस काट्नु पर उमा पुग्थेन त नि, त्यो हिँडेदेखि पल्लोपट्टि भयो।
त्यस्तो होइन, यो त नजिक हो, ऊ
फुपाहरूको गाउँबाट ल्याउँछ यहाँ सब्जीहरू बेच्नु।
यो डाँडा देखियो नि, त्यही सिधै उतापट्टि छ। ती हिँड्नै पो छ त यो घर त।
यो फुपाहरूको गाउँतिरबाटै आएको यो।
लोकल काँक्रा लाने?
ए ल्याउनु त्यो, तर के गर्नु खोइ?
जसले
हजुर, लैजाउँ लोकल काँक्रा है एकछिनै।
लैजाउँ त, लैजाउँ। अँ काँक्रा
के लानु ने?
जा भाइ, लिएर आएर त्यो लोकल काँक्रा 1 केजी 2 केजी ल्याएन, सबैले खान्छ।
अँ खाँदै खाँदै गर्छ। अँ यहाँ
कहाँ छ?
निकै चेन्ज हुँदैछ नि। माग्नेहरूलाई पनि त पैसा के अरे नदिनु भन्छ, बरु खानु भरपेट देऊ, पैसा ट्याक्कै नदिनु भन्छ माग्नेहरूलाई पनि। सिलगढीमा त अझ चेन्जै गरेको छ, माग्नु पनि पाउँदैन। शनिबार एक दिन उनीहरूलाई राखिदिएको छ माग्ने दिन, त्यो दिन माग्नु पऱ्यो, जति माग्ने हप्ता दिन पुऱ्याउनु पऱ्यो मागेर, अरू दिन माग्नु पाउँदैन।
ठिक गरे, ठिक गरे। मागेर चोर्नुमा चाहिँ इन्डियालाई उसै गर्छ।
जति माग्नु छ एक दिन माग। हजुर।
एउटा बुढो गाडीमा माग्ने थियो पैसा 16 लाख ब्याङ्कमा राखेको छ त्यो बुढोले क्या।
अनि फुपू नि, ए त्यो त इटहरीको हो।
इटहरीको होइन, यहाँ झिलझिले माईदेखि फर्को आयो झिलझिले केर्खा होइन, त्यस्तै माग्दो रहेछ त्यो छेत्री बाहुन बुढो पैसा त अरे मागेर 16 लाख ब्याङ्क भन्दै थियो।
फुपू नि, फुपू मलेसियामा हेरेको खुट्टा नभएको मान्छे थियो क्या। मैले त्यहाँ 5 रुपियाँ दिएको कि आमामामा, चाइनिज मान्छे, त्यो चाइनिजहरू बजारमा धेरै चाइनिज छ क्या त्यो बजारमा।
क्रिस फिल्मको सिन हङकङ गइदा हेर्नुभयो क्रिस
चाइनिजहरूले मलाई यस्तो हेरेको त्यहाँको मान्छेले, त्यहाँ त माग्नेलाई त पैसा त दिँदै दिँदैन।
सिङ्गापुर। सिङ्गापुर।
मान्छेहरूलाई त्यो एक त माग्दै माग्दैनन्, माग्यो भने पनि एउटा ठाउँमा बस्ने जस्तो सक्दै नसक्ने मान्छेलाई मात्रै माग्न दिँदो रहेछ होइन।
ट्राफिक जाम ला के हो माऱ्यो नि त यार बाटो, अब यसरी जाम।
ठोकियो ठोकियो। नजाऊ न मलाई छोडिदिन त्यो फुल च्याट्ट माया तिमीलाई जस्तै मलाई
अनि मलीबाट कालिम्पोङ जान्छ नि माथि?
यहाँ परबाट
यहाँबाट म त्यो बाटो झरेको छु नि त तिमीहरूको आउँदाखेरि।
यो यहाँनिर चाहिँ टिस्टा र रङ्गित भेट हुन्छ दोभान यहाँ तल उसम्म।
भगवान्
हजुर, यहाँ तल भेट भएको छ।
उहाँले
टिस्टा र रङ्गित चाहिँ यहाँ भेट हुन्छ। उताबाट आउने हामी सोर्ताङबाट आउने रङ्गित, यताबाट सिङतामबाट आउने टिस्टा।
दिदी बहिनीहरूका हुन्छ यो हाम्रो नेपालको पनि उखान छ नि, यो सप्तकोशी त सप्तकोशी खै कतिवटा कोशी छ, सबै दिदी बहिनीहरू।
यहाँनिर त्रिवेणी भेट भयो।
अनि यो कमला माई हुन्छ, अब माई हो कि मान्छे कि के अरे, कमला माई माइली कि के अरे, कस्तो के कमला माई छ क्या त्यहाँ। त्यहाँको धान।
भिसा फेर्ने समस्या चलामा व्यापारीहरू। यसो हुटमा बस्नु दिन्छ यहाँ?
स्टुडेन्टहरू बिहान चेकिङ हुँदैन भन्छ।
विद्यार्थीहरू हो यिनीहरू?
हजुर,
कलेज पढ्नु गएको के हो?
स्कुल पर पढ्छ, कहाँ पढ्छ रङ्गीतिर यता आएको टाढाबाट।
कलेजको दाजुभाइहरू
नजाऊ न मलाई छोडिदिन।
मान्छेहरू के पछि चाहिँ हाम्रो भित्र जाने बाटो पनि यस्तै हुने हो नि त,
खै यस्तो हरियाली त, यति हरियाली त हुँदैन होला, तर
तर हरियाली चाहिँ यस्तो हुँदैन कि हुन्छ,
बाटो त हुन्छ।
बाटो चाहिँ हुन्छ, हरियाली चाहिँ यस्तो हुँदैन, पुरा भएको छ। तर जेठ असारमा त हरियालै हुन्छ। सालीको घाँसहरू भिज्दै भने पानी पर्नु पाहाडमा घाँस सोधेको 500 रुपियाँ
को साथी?
हो।
500 रुपियाँ भारी घाँस।
बिटुङमा साधारण भारी 300, छानेर
के हो यहाँ?
होइन, पुलिसको त्यो पुलिस, आर्मीको पुलिस, आर्मीको पुलिस होइन र, आर्मीको ट्राफिक आर्मीको केटाहरू।
ए
यहाँ हो कालिम्पोङ जाने बाटो,
जस्ट मलाई आएको थिएँ क्या म।
यहाँबाट जान्छ कालिम्पोङ।
अघि अघि पछि पछि भन्ने यो।
चिप्ले, यहाँ चिप्ले भन्छ।
चित्रे।
अनि ट्रेनले गएको रहेछ नि त र लता मङ्गेशकरले गीत आगे आगे कुनै के
त्यो नि गीत आगे आगे तपाईँको गोला भन्ने, पछि पछि मेसिन गन पर भन्ने।
तपाईँको होइन, त्यस्तो गीत त तैँले कुन याद गर्छ
ए अँ टिस्टा लाग्यो नि हतारनगर, हतारनगर। यहाँ रोकेर रोके मिल्छ है?
रोक्नु अगाडि अगाडि साइड गर्नु।
फोटो चाहिँ खिच्ने कि भयो त्यहाँमा? टिस्टाको त फेरि आइँदैन।
भएर त
फोटो खिच्नु नखिच्ने टिस्टाको?
होइन।
टिस्टा खोला त खिच्नु पऱ्यो नि फोटो आएर, किन नखिच्नु होइन? इन्दिरे खिच्ने नखिच्ने?
लास्ट टाइम हो ल है।
टिस्टाको आएर खिच्नै पर्ला त, के भयो?
यहाँ पर साइड गरेर रोकिदिन्छु।
नखिच्ने नखिच्ने, जाउँ जाउँ, केही छैन। यहाँ नखाने, जाउँ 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 जाउँ, हिँड्छ, जाउँ जाउँ जाउँ, नरोकौँ भयो।
जाउँ त, गाडी रोक्नु त। ए यहाँ रोक छैन रहेछ त यहाँ सब्जीहरू।
जाउँ। टिस्टा खोलाको लागि हो। यहाँबाट त सिलगढी पुग्नु त कति आधी घन्टा लाग्छ होला त?
कहाँ पुग्नु?
सिलगढी पुग्नु त आधी घन्टा, 1.5 घन्टा भनेको 1 घन्टा आधी।
1.5 घन्टा लाग्छ यहाँ। हजुर,
यत्रो टाढो छ र सिलगढी? म जस्तो लाग्यो त।
हो होइन, 10 सालमा।
50 किलोमिटर।
हो, किनभने म पहिला आउँदा
यता गाडी छैन, अलिक दायाँ। हाम्रो यहाँ जस्तो लाग्छ,
र पराउटा गाडी आउँछ ठोकाउने मैले।
होइन, पैसा
दाइ, हिजो हङकङ डलर कति राख्नु?
खै कति राखेको छ छोड्दैन के छ क्या।
100 अनि 50, 20 अनि 10, 5 होइन, अनि 1 भनेपछि कति भयो?
10, 10 मात्रै, 5 थिएन।
150, 20, 160, 10,
मलाई राम्रो भयो नि,
ए
म जहिले पनि जान्छु त्यहाँनिर, जाइबस्नुपर्छ।
80, 5, 10, 80, 86।
त्यहाँ गएर तपाईँको याद आइहाल्छ।
दाजु, भनेपछि कति 22-23 हजार राखेको
ठिकै छ। त्यो आओस् है भनेर म त्यो राखिदिएको
मेरो दाइले राखेको हो,
सबैले कमसेकम हेरोस्, यो मान्छे आएको थियो भनेर होस्।
तँले त्यहाँ लाएर त डक्लिने त पाइस् क्या।
यो मेरो दाइले राखेको यो।
उयोले त्यहाँ मान्छेहरू बेसी त लानु त डक्लिने त पायो।
जो लगाए पनि त्यहाँ देखाउनु, यो चाहिँ हाम्रो दाइले हालेको भनेर।
म पनि दाइ खोइ उ गर्नु पऱ्यो भन्ने त्यो सोचेको त फेरि यता दिशा लागेर हो, हलास नै भइसक्यो मेरो पाला। कुनै फेरि हेर्छु कोही मेरो पाला फेरि टिकट कारण मेरो मान्छे हरायो भने होइन, म त जानु सक्नु
अब त्यसलाई म फेरि गएर म टाइप गर्छु त्यसलाई चाहिँ, कम्प्युटर टाइप गरेर चाहिँ त्यो लेखेको फालेर त्यो टाइप गरेको
त्यो गर्नु त लगान त्यो केटालाई। अस्ति त्यसले उसले के भन्यो भने म अलिक बिजी भएँ, भ्याउँदिनँ, म गरिदिन्छु भन्दै थियो क्या उसले। अनि मैले
नयाँ।
यता गएर यहाँ त डुङ्गै उनी चल्छ नि, जहाजै जहाज जहाजै जहाजै चल्छ यहाँ त।
यो मान्छे
होइन, यो ड्याम लगाएको छ त कि त्यसले गर्दाखेरि चाहिँ थुनेको पानी अब हजुर,
ए ड्याम लाग्छ? ए थुनेको मात्रै हो।
यहाँ त माछा त होला नि त हौ।
यो थुनेको पानी।
टिस्टा खोला, टिस्टा खोला है, टिस्टा नदी खोला भन्नु।
यो जग्गा उतै टिस्टा खोला।
हँसाएर हँसाएर अन्त त्यसले यत्रो
के हँसाएर होइन, ऊ सधैँ ऊ कहाँ गफ गर्छ त, ऊ पनि त थाक्छ, मोड हुनु पऱ्यो।
उसलाई पनि मुड हुनु पऱ्यो होइन।
सधैँ जो मान्छे पनि त्यसलाई त जोक्स कहाँ भन्छ त, उसको मोड चलेको बेला।
मुड चलेको बेला अब त्यो त्यसले असारको तरिकाले होइन, अब त्यसले चाहिँ अब प्यान्ट सर्ट गर्नु पऱ्यो होला।
एउटा कालिम्पोङको छ नि त्यो युट्युबमा देखाउँछ नि,
सिक्किमे
त्यही त हङकङ आएको थियो त हाम्रो चाहिँ कहाँ
पेसन पनि नै ड्राइभर पनि
नाङ्गै भन्ने त
के अरे बुबा?
हाँसिरहेको पेसेन्जर पनि नाङ्गै, ड्राइभर
दाइ।
ए हो, त्यही हो, त्यो
पनि नाङ्गै,
त्यही यस
कोसे खोला भन्ने
अनि ससुरा पनि नाङ्गै, छोरी ज्वाइँ आउँछ नि नाङ्गै।
नानी।
त्योभन्दा पनि कस्तो टिका लगाएको बेला आशीर्वाद दिएको बेला भन्छ ससुरा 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 र ज्वाइँ बसेर छ्या ससुरा भन्नु
त्यसले हो, त्यस्तो कहाँबाट रचेको होला त्यसले भन्छ, कहाँबाट आएको त्यस्तो दिमाग
कस्तो होइन। कपडा नलागेको भएको चाहिँ कपडाले हाम्रो पैसा धेरै खान्छ भन्नु खोजेको के। हाम्रो पालामा एउटा कपडाले पुग्थ्यो, आजकल छ छ दसैँको कपडा रे, स्कुलको कपडा रे, तिहारको कपडा रे, अनि कपडा किनेर हाम्रो पैसा सकिन्छ।
कलेजको।
कपडा नभए भए के हुन्थ्यो, ड्राइभरले पैसा कानमा चेप्थ्यो कि खुट्टामा चेप्थ्यो कि गोजी हुन्थ्यो कहाँ चेप्थ्यो होला अरे क्या। बल्ल हामी निस्किनु पायौँ।
लाउनु थाल्छ नि हाँस भनेर।
अनि झन् तपाईँलाई झन् रिस उठ्छ होला होइन? मलाई
मोबाइल।
यो त के नदी पो हेर यो होइन, अस्ति आएको थियो उहाँ पनि हँसायो हङकङमा हामीले
है हङकङमा
त्यो मान्छे
त्यसलाई लगेको नि हामीले हाम्रो खोटाङ समाजले। अनि त्यहाँ उसको यहीँ कालिम्पोङको
कहाँको त्यो मान्छे?
यहाँ
रहेछ,
ए
कालिम्पोङको हो क्या,
कालिम्पोङको हामीले होइन हामीले बोलाएको, किनभने कति नेपालको पनि बोलाउनु, इन्डियाको बोलाउनु न एकजना कोही न कोही भनेर अरू सबै नेपालको बोलायौँ होइन।
त्यो पनि त्यस्तै हिट भयो है। हजुर
अनि बडो खुसी नि हामीलाई उसले खोटाङ्गेर उसले त कल्पनै गरेको थिएन कि उसको पहिलो विदेश भ्रमण रहेछ नि त इन्डियाभन्दा बाहिर गएको।
त्यो पनि त्यो बडो खुसी मान्यो होला नि त हङकङको त।
हजुर।
अनि केटा खुसी भएर है फेरि हाम्रोमा हाम्रो खोटाङ केटाहरू सबै फेरि हामी अलिक उनी छौँ कि अलिक उमेर पुगेकोहरू छौँ नि हाम्रो ग्रुपहरूमा। अब अनि के अरे अनि सबैसँग उसको एकदमै मिल्ने टर्म के बोटमा लगेको केटो, अब यो त्यसले बोट चढेको भए है सानो बोट स्पिड कुदेछ केटो त बोट गरिहाल्नु भयो भएर लग्यो नि त्यसलाई त।
डरायो।
हामी मकाउ लग्यौँ, यता उमा ल्यायौँ, पुरा घुमाएर ल्याएर पठाइदिएको
ए
त्यसको पिसले गर्दा त्यो हङकङ पनि डुल्नु पायो,
पायो।
त्यति नै त दुई चारवटा पिस त।
कला हो नि त मान्छे, रेस्पेक्ट पनि पायो, मुख पनि फेर्न पायो।
अनि त्यो पनि हाम्रो ग्रुपले पनि त्यसलाई, हाम्रो ग्रुपले त्यसलाई के अरे उ गरेकै के अरे ऊ के अरे के भन्छ, कसैले चिनेको होइन, कसैले भेटेको होइन, फेसबुकमै हामीले कन्ट्याक्ट गऱ्यौँ, फेसबुकमै जवाब दियो, फेसबुकबाटै हामीले भिसा पठाइदियो गरेर सबै आएको।
अनि पैसाहरू दाइ
पासवर्ड चाहिँ बनाएको छ त्यसले, पासवर्ड चाहिँ
पासपोर्ट त बनाइहाल्छ नि किन, अब जाने भनेपछि त हामीले हाम्रो तिनीहरूलाई हामीले 6 महिना अगाडि कन्ट्याक्ट गरेको नि त।
बनाइहाल्छ तिमीलाई 10,000। ए अनि दाइ तपाईँले डोनेसन पनि गर्नु पर्यो।
त्यसले मेरो फेसबुकमा हालेको छु, त्यसको बाद त्यसले हेरेको छैन, हाम्रो जायको हालेको छ तपाईँले फेसबुकमा। तेरो नेट चलाएर बजाइ देखाउँछ हगो।
गान्तोकको डाइलग
राजा हुन्छ त टुटैको हुन्छ। अन्त मलाई मन परेर त बोल्छ एक छिसी पट्टा
तपाईँले मात्रै सुन्नुभएको रहेछ तपाईँले।
अन्त राति उठ्न काठमाडौँ आउँदा त्यो
के को मोबाइलमा युट्युब खोलेर हेर न कति
अनि तर त्यति हेर्दिनँ।
हाँसिन्छ
कोही कोही बेला राति निद्रा नलाग्ने।
गीत पनि राम्रै गाएको छ त्यसले, गीत पनि राम्रै गाएको छ त्यसले।
राम्रो गर्छ।
त्यो त केमा भनेको छ फेरि अझ पनि हेरेको
इजा लाउनु बिर्स्यो अरे सबैको चाहिँ दौरा सुरुवाल अडिएर कस्तो चाहिँ अडिएर अरे कि किन भन्दा इजा लाउनु बिर्स्यो अरे क्या। टिस्टाको किनारै किनारै यसो चान्स पाइयो। गाडी त हाम्रो स्मुथली रहेछ, ट्राफिक जाममा परिएन, सबभन्दा राम्रो कुरो। जस हाम्रो ड्राइभ यसले दामी गर्दैछ।
पहिलाको हप्ताको त हामीले घरमा हेरेको त्यहाँ मेरो सानो छ,
हम जाएगा त साह्रो जोक्स छ नि हाम्रो, कम्ती छैन नि हम जाएगा जोक्स त।
यत्रो हाफ प्यान्ट लगाएको छ, ब्रिटिस आर्मीको कोट प्लास्टिक परेको लगाएको छ।
नाम पनि हम जाएगा अरे, हम जाएगा।
के भयो बाटो छोडा भाइ,
ड्राइभर हो आफै गाडी हाल्ने।
धेरै दिन भयो भेट नभएको सम्झना।
यो सुन्तला हो,
यो मधेसको सुन्तला हो होइन, यहाँबाट पनि सिलगढी जान्छ नि, दार्जिलिङ जान्छ।
ए पहाड हाम्रो होइन। हामी के ठाउँ आइपुग्यो, ठाउँ त रमाइलो देख्यो त।
यो तपाईँको प्रेक डाँडा भन्ने आँट्यो। यो सुन्तले भन्छ, सुन्तले के अरे लोहा पुलपट्टि यता लोहा पुल थियो।
9 बजे।
9:05 भयो।
10 बजी हामी पुग्छौँ छेउमा।
तैँले उताबाट आउँदा पेसेन्जर लिनु पाउँदैन, पेट्रोल
पाउँदिनँ म, भेट्दैन प्यासेन्जर।
रुट परेन होइन?
मेरो टर्न छैन, मान्छे भेट्दैन, मान्छे नै हुँदैन।
बाटोमा टिप्नु नपाइने,
बाटोमा पनि भेट्दैन, मान्छे नै हुँदैन। अब यत्रो गाडी पो अहिले पहाडमै आइहाल्छ
गाडी यत्रो धेरै छ, के भेट्छ होइन त?
गाडी गाडी।
यो सबै मान्छे टिप्ने हो त यिनीहरू।
हजुर, मान्छे भेट्दैन। तपाईँलाई अरू कोही गाडी छैन र अब सबै मान्छे बेसी भएर भेटिहाल्यो नि।
पर त्यहाँ उसको रुट बसिरहेको छ गाडी पालै पालो होइन?
आधी आधी घन्टा मात्रै टर्न हो नि, आधी घन्टामा जति आयो आयो, नभए खाली आउनु पऱ्यो। कति कन्टिन्यू कुद्नेको पनि
अब बिच बाटोमा आउँदा कसैले हात उठाएर के लिएर होइन,
ल्याउँदैन पनि, बिच बाटोमा बस्ने भाडा पनि दिनु मान्दैन यहाँ लोकलहरू।
भाडा नलिदिउहरू।
स्याल यो त।
आयो।
अँ, त्यही नदी हो। ऊ पर रोकिदिन्छु, त्यहाँ फोटो खिचौँ न त। पर एउटा साइड गर्ने जग्गा दामी छ कि।
टिस्टाको त खिच्नु पऱ्यो नि त यार।
हजुर। अँ, पर रोक्छ नि, बाहिर साइडमा बस्दा भयो नि।
यो सुदन त्यो अघि ड्याम गरेको देखितिर होइन त्यो यहाँ पनि ड्याम गरेको छ।
हजुर।
यहाँ
अँ, यहाँ ड्याम गरेको छ नि त।
एउटा भित्र भरेको थियो त पानी। म पनि यहाँ सिक्किममा त्यो त्यो साह्रो दामी लाग्थ्यो। हाम्रो त बानी भइसकेको छ।
टाइगर लेक भन्छ यसलाई चाहिँ, टाइगर माछा छ यहाँनिर।
सिबोक टु सिलगढी जाने अब किन त्यतैबाट जाने हो त्यो
आसाम जाने बाटो हो यो।
अँ, यही हाम्रो असली टाइगर माछा।
यहीँबाट जाने हो। के गर्नु? ए गाडीबाट बाटो गरेको।
मर्ने बेलामा त्यो डक्टर खोजिरहेको थियो।
दाइले ल्याइदिनु भएको
बुढालाई पो डक्टर भन्थ्यो यार।
यसलाई पो प्यादा गर्नु बुढाहरूलाई।
सुगा सुगा पानी
दाइ, तपाईँले ल्याइदिनु भएको रहेछ त्यसलाई।
हँ?
कसले ल्याइदिनु भएको बाहिर?
चस्मा लाउने, कोट लाउने होइन, बसेर गोरो न गोरो भएको बुढालाई पो डक्टर भन्यो यार।
खै थाहा भएन के को बारेमा।
कति राम्रो हुन्छ नि त बाहिर।
राम्रो हो त, धेरै होइन, एक मात्रै राम्रो नराम्रो के थाहा
गर्ने
तपाईँ गर्दैन रिस बेसी।
बुढो त बौलाउँथ्यो क्या, थाहा भएको कुरा त।
मैले जेठा दिदी छ भने मलाई थाहा भयो।
एकैछिनमा जाम भइरहेको छ त्यहाँनिर राख्नु। डाक जीवन बिमा कक्षा प्रोफेसनल
काली मन्दिर।
मैले नि दाइ, मैले साथी ल्याएको नि दाइ, त्यतिखेर त नि म जिन्दगीमा सिक्किम जाँदिनँ जस्तै भएको छ।
अँ, किन?
के अरे, काँकडभिट्टादेखि 2 बजे चढेको, आम्मामा, पानी परेर बाटो बिग्रेर 9 बजी राति पुऱ्याएको।
ए अँ अँ, त्यो टाइम।
अब चाहिँ म जिन्दगीमा जाँदिनँ सिक्किम जस्तै भएको छ मलाई।
त्यस्तो कहिले कहिले हुन्छ नि।
अहिले केही भएको साथी हो, आमा, म, साथीहरू छ 10 बजी।
सोचेको जस्तो कहाँ हुन्छ प्रभु,
त्यही भएर योजना त्यस्तै भयो।
पानी परेको बेलामा त कस्तो मजा झर्ना।
अनि सोभित काका भुटान त बसेको होइन नि, होइन?
होइन होइन, यता इन्डिया।
अनि उहाँलाई जान दिन्छ र त?
आफ्नै बनाएको।
हजुर।
उहाँलाई उता कागज बनाउनु सक्नुहुन्छ त सबै?
होइन, हामीले बनाउनु पर्छ। पास मेरो साथी छ नि त्यहाँ पनि, उहाँले बनाइदिइहाल्छ नि। उहाँ जो बजारमै छ नि मेरो साथी।
हामीले त हाम्रो पासपोर्ट उसलाई दिने अनि उनीहरूले गरिदिन्छ।
अँ, हाम्रो अब के डकुमेन्ट माग्छ, गएर उनीहरूलाई गएर सो गर्ने दिने, फेरि दिँदैन, प्रशस्त दिँदैन नि भुटान चाहिँ।
पासपोर्टको फोटोकपी भएको है भन्छ।
एक दिन दुई दिन दिन्छ होइन?
अब होइन, मतलब एक दिँदैन होइन, त्यो पासपोर्टै दिँदैन।
कति स्लो गएर
खै अनि अस्ति इन्डियन गोर्खा कोही एउटा उसले 27 जना डाकाहरू मारेको हेर्नुभयो?
छैन। त्यसै।
सिलगढी गएकै सुबुक हो, सिबोक। यहाँबाट प्लेन स्टार्ट सुरु, प्लेन फ्लाइट, प्लेन एरिया आयो। अब पहाड छोड्यो हामीले।
यहाँबाट कति लाग्छ सिलगढी
मैले सुनेको यो जुन चाहिँ जङ्गल छ, यो जङ्गल चाहिँ नेपालको उतासम्मै जोडेको छ अरे, यता चाहिँ आसाम कतासम्मै जोडेको छ अरे। यो जङ्गलको लाइन चाहिँ नेपालदेखि आसामसम्म छ अरे।
त्यो चाहिँ एउटै प्लट हो क्या, एउटै प्लटिङ हो।
हजुर, त्यसले गर्दा आसामको हात्तीहरू यता आउने जाने, नेपाल जाने त्यस्तोहरू छ भनेर सुनेको थिएँ।
त्यसरी जग्गाको प्लटिङ हुन्छ नि। यो पूर्वमा काँकडा भन्छ, काँकडा चाहिँ कहाँ हो? होइन, पूर्वमा टिस्टा, पश्चिममा काँकडा।
यो जङ्गलले चाहिँ
टिस्टासम्म भनेपछि
अनि हामीले तैँले खुवाउने ठाउँ खाने ठाउँ कता हो?
खाने ठाउँ बजार त्यहाँ सिलगढीमा त्यो एउटा कहीँ ए फुपूलाई पो।
राम्रो खाना खाने ठाउँमा लैजा। गर्ने खाने ठाउँमा राम्रो सिटी खानु पर्छ। यहाँबाट कहाँ धेरै एउटा कसैको त हल्का उकालो पनि देखिँदैन।
सिलगढी बजार डुल्नु हुने
आइपुग्दा चाहिँ गर्नु के गर्नु
नडुल्नु हुने? ए ल त्यसो भए
मैले के चाहिँ साह्रो सिलगढी होइन।
कहिले आउनु अनि?
ल ल डुलो डुलो केही छैन। यसलाई रहर लाग्छ, एउटा लाग्छ भने एउटा काम गरिहालौँ न, के भयो र, घुमा न घुमा। अब यसलाई घुम्न मन छ रहेछ, पहिला खाउँ त्यसपछि घुमौँ न। यसले तँलाई हेपेर ल्याएको अगाडि
जस्तो कस्तै यस्तो भयो।
ओभरटेक गरेको त्यो माथिको हामीले अस्ति दार्जिलिङमा खिचेको नोर्गेको फोटो सेम त्यही छ तल होइन केटा?
हजुर।
त्यो दार्जिलिङमा तेन्जिङ नोर्गेको फोटो त्यही तलको पनि होइन, सिलगढीमा छ त एउटा।
फुपू र काकी सक्नुहुन्छ होला नि रिक्सा चढ्नु सिलगढी यसो घुम्नु बजार?
सक्छ, नसके पनि सक्नु परेन, के गर्ने
फुपू सक्नुहुन्छ? मान्छे मारेर बजार एकछिन सिलगढी घुमौँ होइन?
कहाँ जानु?
खालिरहेछ।
म त
त्यसो भए भयो त।
हजुर, ए हवस् है।
इन्द्र जाउँ है, छ्यामाहरूलाई साह्रो पऱ्यो पछि
हजुर।
न त्यो बिग बजार सपिङ मलहरू शीतल आइसी एसी हुन्छ भित्र।
नकिने पनि छ्यामाहरू घुम्नु चाहे त घुम्ने हो। के इन्दिरा किन्थ्यो, सपिङ गर्छस् कि इन्दिरा?
एक नजर हेर्ने मात्रै छ।
बिग बजारहरू
पहिले डुलेको थाहा छ नि अलिअलि दाइ, सानोमा क्या तबे आमा एउटा गुडिया किनेको याद छ कि।
थाहा छ? तिमीहरू आरामले डुलेर घर फर्कनु भ्याउँछ, म त उताबाट डुल्नु आएँ नि। म त यहाँ आएँ डेली नै हुन्छु, मलाई बोलायो भने म आइहाल्छु, म घुमाइदिइहाल्छु।
अब पछि घरको सामान किन्नु आइदियो भने
आउनु हुन्छ मलाई फोन गर्नु। शनिबार पारेर आउनु, पमुको पनि छुट्टी हुन्छ हो।
त्यो अर्को हुँदैन नि त छुट्टी फेरि साह्रो हुँदैन।
पेमाको हुँदैन शनिबार? सार्कोलाई पनि एक दिन छुट्टी पर्छ भयो नि अन्त।
तर त्यो गाडीले सक्दैन भनेको।
प्लेनमा पनि सक्दैन, प्लेनै प्लेन पनि सक्दैन, त्यसो त्यसो पनि सक्दैन है।
हजुर। अस्ति छेमा हामी गएको कि के भन्छ मामाको मामा धामी मामाको गएको क्या धरानमा के को दाइ
नाइन
चतरा गएको कि अनि त्यहाँदेखिको उयसमा गएको सिक्कीमा उल्टी गरेर कहीँ कहीँ हिँड्दैन, त्यही भएर सक्दैन।
बुच्चु त माला लाग्दैछ, यो हाँसीमा हाँस्दा मात्रै क्या बोल्दैन पनि साह्रै, जसो गरेर पनि ए
एकदम सोख छ फेरि।
भाइली
अँ
हजुर।
हजुर एकदम मलाई हँसी लाग्छ त्यो त एकदम। मलाई त्यो म त यिनीहरूमा तिनजनामा त्यो मलाई सबभन्दा बेस्ट लाग्छ।
के छैन।
म चाहिँ कहाँ एकदम हँसिलो अनुहार कि त त्यसलाई म कहाँ मान्छे त्यस्तो हो नि, त्यस्तो भयो भने नबोल्नु फाल्टै कुरो हो, तर मान्छे फर्स्ट इम्प्रेसन जसलाई पनि लोभ आउँछ क्या, कसै कहाँ हाँसेर हो
मैले त्यो त्यस्तै छ, चाहिने भन्दा बढी बोल्दैन, अर्काको गफ खाँदैन, अलिकति काम गरेर निक्लिन्छ।
म त नबोल भनेको भन्दा नबोल्नु बोल्नु त बोल बोल भन्दा त
भनेपछि सबभन्दा पहिला बिहा तै गर्छस् होला, बिहा चाहिँ तै पहिला गर्छस् होला दिदीहरूमा यसै कुरा।
मैले खै मैले त त्यतिकै देखा
अझै छ टाइम दिएको नि त दाइ,
होइन, भन्नु खोजेको दिदीहरूमा दिदीहरू त्यो खालको छ त अलिक फरक छ भनेर फरक।
त्यस दिदीहरूले ढिलो गरेर तिनीहरूको अब उमेर जान लाग्यो, यसले अब छोड्दैन, बिहा गर्छ।
गर्छु नि त, यति सजिलो गर्छु नि।
अब एउटा पछि राम्रो पाइसक्यो
हावा चढाइआएछ, रुखहरू पुरा ढालेछ।
म कहाँ मेरो छोरछोरी स्वस्थ, मेरो मेरो छोरछोरीहरू स्वस्थ छ र म हिँड्छु
मैले बिहे गरेर एक पाउँछु तपाईँसँग भन्नु ल। बिहे गर्नु भनेको माथिको
बाँधिनु त भन्नु नबाँधिनु
यहाँ अगाडि बेङ्गाल सफारी छ दाइ।
ए यहाँ हो
एसी बसमा लगेर यसो जङ्गल घुमाउँछ, बाख्राहरू के अरे मृगहरू देखाउँछ।
वान राउन्ड।
सायद गैँडा पनि ल्याएको होला, त्यहाँ राखेको छ मलका सरकारले। यहाँ यहीँ पर नि है बेङ्गाल सफारी।
कति कति मिनट लाग्छ त हामी? आधी घन्टा, एक घन्टा?
आधी घन्टा एक घन्टा यहाँ रोडमै हो।
ए
खास केही छैन, त्यो थोप्ला थोप्ला परेको चितल के भन्छ नि त्यो मृग, हजुर त्योहरू छ। अरू के के अब त्यहाँ जाली गरेर आएछ, तिनीहरूलाई चाहिँ फ्री छोडेको छ। यही यसरी जङ्गलमा गाडी हिँड्छ, त्यो बसमा यसो साइडबाट भित्रबाट खिच्दै हेर्दै हिँड्नु पर्ने।
त्यो कसैलाई फसाउनु लगाइराखेको भने एउटालाई लोभ लाग्छ, यता आधी ज्यान खराब।
बाटो त के हो कि यस्तो आएको सिधा यार, कति सिधा बाटो यार। मेरो 6 मिनट 6 मिनट मेरो यस्तो सिधा बाटो आयो त। ड्राइभरलाई यस्तो सिधा बाटो कुदाउनु मजा आउँदैन अरे के, सुतिजान्छ ड्राइभरहरू।
हो,
उनीहरूलाई चाहिँ घुम्ती तल माथि भए ठेगाना ठिक हुन्छ अरे।
जति अप्ठ्यारो भयो उति लेबर हुन्छ।
अमेरिकाको के अरे कोलोराडोदेखि उता
बाटो त अझै राम्रो छ, बेङ्गलोर बस्छ नि अब
डरलाग्दो छ।
दामी छ।
मेसेज आएको ट्याङ।